नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हजुरहरू हेरिरहनु भएको छ साँझको प्रसारण, म प्रशान्तको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ नगरपालिका परिसरमा चलिरहेको गोर्खा स्वाभिमान सङ्घर्षमा पहाडका राजनैतिक दलका नेताहरूले मञ्च साझा गरेका छन्। उक्त विषयलाई लिएर दार्जिलिङ जजबजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा अनित थापाले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा गोर्खा स्वाभिमान सङ्घर्षको मञ्चमा देखिएको मिलन भागो प्रमोलाई रोक्ने मिलन मात्र हो भने उक्त मञ्चको अभियान गोर्खाल्यान्डको निम्ति नभएर दार्जिलिङ नगरपालिका भोट बचाउने अभियान हो भनी बताएका छन्।
पार्टी एक भएर एउटा मिटिङ जनसभाको आयोजना गरिरहेको छ है। उहाँहरूको भनाइ छ गोर्खाल्यान्डको निम्ति सबै एक भएको, त्यहाँ तपाईँ मात्रै हुनुहुन्न। के लाग्छ तपाईँलाई?
अब यो सायद क्वेसन तपाईँहरूले गर्नु, तर एन्सर पनि तपाईँहरूलाई एन्सर मैले दिनु भन्दा पनि बेसी उहाँहरू म्युनिसिपलमा कराउँदाखेरि गोर्खाल्यान्ड पाउने भए त धेरै अगाडि नै पाउँथ्यो। उहाँहरू अहिले म्युनिसिपलको भोट बचाउनुको लागि सबै लागिरहेको छ। अहिले यो आज मात्रै कराएको होइन, धेरै दिन भयो कराएको। अनि गोर्खाल्यान्डको भनेको गोर्खाल्यान्डको कुरा बुझ्नुहोस् नि त। घरि प्रभाकर बोनलाई गाली गरिरहेको हुन्छ, घरि अमर लामालाई गाली गरिरहेको हुन्छ, मलाई त डेली गाली गरिरहेको छ। अन्त मैले त अब 2007देखि पनि खाएको, मलाई त्यस्तो फरक पनि पर्दैन। हेर्नुहोस्, अनि कसैलाई गाली गर्दा गोर्खाल्यान्ड, मलाई गाली गर्दा गोर्खाल्यान्ड पाउँछ, भरपुर गाली गर्दा पनि हुन्छ हेर्नुहोस्। र जो जो मिलेको छ, अनि मैले जो जो मिलेको छ त्यहाँनिर, अब त दार्जिलिङमा हामी तपाईँहरूसँगै एउटा
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा 2023 वर्षको क्यालेन्डर सार्वजनिक गरियो। जीटीए क्षेत्रको घर घरमा क्यालेन्डर पुग्नेछ भनी पार्टीका महासचिव अमर लामाले जनाएका छन्। 2023 साल हामी पञ्चायती राज वर्ष भनी मनाउँदैछौँ भने धेरै वर्षको अन्तरालपछि पार्टी अनि पार्टी अध्यक्षको अथक पहलपछि राज्य सरकारले पहाडमा पञ्चायती चुनाव गराउने भएको भागो प्रमुख महासचिव अमर लामाले थप बताएका छन्।
र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट 2023 सालको शुभकामना सहित है, अनि यो वर्ष हामीले 2023लाई पञ्चायती राज वर्ष रूपमा अब हामीले मनाउँदैछौँ र आज हामीले पार्टीको क्यालेन्डरको विधिवत हामीले विमोचन गरेका छौँ र हजुरहरूलाई सबैलाई फेरि पनि एकचोटि हामी पार्टीको तर्फबाट धेरै धेरै शुभकामना, शुभेच्छा प्रकट गर्दछौँ।
लायन्स क्लब गान्तोक ग्रिसले 15 जनवरी माघे सङ्क्रान्तिको अवसरमा डेन्जोङ सिनेमा हल अघि सबैका लागि खाना कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा लायन्स सदस्यहरूले लगभग 80 हँसिलो अनुहारहरूलाई सेवा दिए, जसले अत्यन्त ध्यान र मायाका साथ तयार पारिएको तातो खिचडी र हलवाको स्वाद लिएका छन्। माघे सङ्क्रान्ति मेलाको अवसरमा एसएनटी कम्प्लेक्स जोरथाङमा आयोजित ग्रामीण कारिगर व्यापार बिक्री मेलाको आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले उद्घाटन गरेका छन्। उक्त मेलामा 15 जनवरीदेखि 24 जनवरीसम्म चल्नेछ। मुख्यमन्त्रीले माघे सङ्क्रान्तिको शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो समृद्धि संस्कृति सम्पदासँग जोडिएको अनि पूर्वकालदेखि नै संस्कृति सम्पदाको केन्द्रबिन्दु रहेको मेलाको महोत्सवलाई उजागर गरेका छन्। गोर्खा स्वाभिमान सङ्घर्षले दार्जिलिङको क्यापिटल हलको प्राङ्गणमा जनसभाको आयोजना गरेको छ। आयोजित जनसभामा हाम्रो पार्टीको पक्षबाट केन्द्रीय अध्यक्ष अजय एडवर्ड, सिटिजन फोरमको पक्षबाट डाक्टर महेन्द्र पी लामा, माकपा नेता एवं पूर्व सांसद समन पाठक, तारा सुन्दास, सभासद विनय तामाङ, पूर्व सभासद प्रकाश गुरुङ, पूर्व सभासद सञ्जय थुलुङ, अञ्जली शर्मा भुजेल, विमल गुरुङ आदि नेतृत्वको विशेष उपस्थिति रहेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सोरेङ जिल्लाको जुममा क्यापिटल युनिभर्सिटीको शिलान्यास गरेका छन्। प्रस्तावित क्यापिटल युनिभर्सिटी 13 एकड क्षेत्रफलमा स्थापना हुने भएको छ, जहाँ अन्तर्विषय पाठ्यक्रमहरू पढाइने अनि विद्यार्थीहरूले शैक्षिक अध्ययन गर्न सक्ने बताएका छन्। क्यापिटल युनिभर्सिटीका अधिकारीहरूले सभालाई परियोजनाबारे विस्तृत रूपमा व्याख्या गरेका छन्। आगामी 16 जनवरीको दिन भागो प्रमुखको दार्जिलिङ नगरपालिका नयाँ बोर्ड बनिने निश्चित भएको छ। आज दार्जिलिङ जजबजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा अनित थापा अनि नगर पार्षदहरूमाझ बैठक सम्पन्न भएको छ भने उक्त बैठक नयाँ बोर्ड गठनमाथि केन्द्रित रहेको जानकारी प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। वाउ, 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
मैं हिमानी रॉय, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए proper team approach की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the Therapy Expert, Sutra. मैं हिमानी रॉय, therapy in charge of Sutra. बच्चों में speech delay, hyperactivity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the Therapy Expert, Sutra. मैं हिमानी रॉय, therapy in charge of Sutra. Physiotherapy और pain management process आज बहुत ही एडवांस हो चुका है। US imported technology और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the Therapy Expert, Sutra.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, competitive pricing, quality products और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का premium furniture brand है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं Green Guard certified, ergonomic और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन तो SK Live लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो SK Live दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
हवस् त दर्शकवृन्द, विश्रामपछि समाचार पुनः विस्तारमा। दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 का नगर पार्षद गणेश सार्कीको पहल अनि प्याराकिड्स मेलोडीको विशेष तत्परतामा आज प्रकृतिग्रामको जीएस पार्कमा सारेगामापा लिटल च्याम्पमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 7मा पुग्न सफल जेत्सन डोना लामालाई भोटको अपिल गर्दै एउटा कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमलाई नगर पार्षद गणेश सार्की, म्युजिकल एरेन्ज अजाज अली अनि प्याराकिड्स मेलोडीका कलाकारहरूले सम्बोधन गर्दै जेत्सन डोना लामालाई विजय गराउनको निम्ति भोटको अपिल गरेका छन्। स्वनामधन्य साहित्यकार डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार यस वर्ष नेपाली साहित्यका नारी साहित्यकार मनिका मुखियालाई प्रदान गरिने तय भएको छ। मनिका मुखियाकृत कृति साहित्य परिदर्शनको निम्ति उक्त पुरस्कार प्रदान गरिने जानकारी दिँदै सभापति किशन प्रधानले बताएका छन्।
स्रष्टा परिवार नागरी फार्मले प्रत्येक वर्ष आयोजन गर्दै आइरहेको डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार यस वर्ष 2023 को लागि हामी स्रष्टा परिवारका कार्यकारी सदस्यहरू माझमा एउटा सभा बसेर हामीले सामूहिक रूपमा निर्विवाद एउटा घोषणा गर्यौँ कि यस वर्षको डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार हाम्रो भारतीय नेपाली साहित्यका एकजना सिद्धहस्त।
युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्म प्रमुख तथा सशक्त युवा समाजसेवी रोशन प्रधान अब नरहेको खबर प्राप्त भएको छ। उजिर गाउँ निवासी तिनको निधन 45 वर्षको उमेरमा आज बिहान भएको छ भने तिनको निधनले क्लब तथा क्षेत्रमा शोकको लहर छाएको छ। आज सोनादा युनाइटेड हिमालयन अर्गनाइजेसन कार्यालयमा United Himalayan Organisation, Anand Marg Universal Relief Team साथै आशा प्यारामेडिकल अनि नर्सिङ इन्स्टिट्युटको संयुक्त आयोजनामा युनाइटेड हिमालयन अर्गनाइजेसनको हातेमालो कार्यक्रम सम्पन्न भएको छ, जसमा विभिन्न मानिस लगायत नानीहरूलाई उपहार स्वरूप ब्ल्याङ्केट, लुगाफाटा, दुध, बिस्कुट वितरण गरियो। साथै निशुल्क स्वास्थ्य जाँच शिविरको पनि आयोजना गरिएको बताएका छन्। पहाडको समस्याहरू समाधान गर्न हेतु हामी भविष्यमा अझ लागि परिरहनेछौँ भनी युनाइटेड हिमालयन अर्गनाइजेसनका अध्यक्ष जोनाथन खवासले बताएको छ। ज्योति युनाइटेड क्लब लिमचोङद्वारा आयोजित 74औं गणतन्त्र दिवसको अवसरमा सम्पन्न भएको खुल्ला फुटबल टुर्नामेन्टको आज आठौं दिन विविध कार्यक्रमसहित सम्पन्न भएको छ। गणतन्त्र दिवसलाई केन्द्रित गरी आयोजना गरिएको उक्त फुटबल टुर्नामेन्ट विशेष स्थानीय खेलाडीको विकास गर्न साथै खेल क्षेत्रमा अब्बल बनाउन उक्त कार्यक्रमद्वारा मनोबल वृद्धि गर्ने भएको बताएका छन्। अखिल भारतीय किराँती खम्बु राई संस्कृति संस्थान सोनादा शाखाद्वारा आज सोनादा पेट्रोल पम्प स्थित कार्यालयमा किराँतीहरूको नयाँ वर्ष येलेदोङ एवं माघे सङ्क्रान्ति पालन गरियो।
आज उक्त कार्यक्रममा संस्थानका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा माङमाद्वारा विधिपूर्वक पूजा अर्चना गरी किराँती नयाँ वर्ष येलेङदोङ एवं माघे संक्रान्ति मनाइएको संस्थाका सचिव विजय थुलुङले जानकारी दिएका छन्।
विशेष आज हामी यो येलेदोङ पर्वमा जमघट भएर यो येलेदोङ पर्व मनाइरहेका छौँ। यो येलेदोङ पर्व सँगसँगै हामीले एउटा अठोट गरेका छौँ कि कुछ हामी सामाजिक कार्य पनि गर्न सकौँ, ताकि हामीले आफ्नो यो रीतिरिवाज, संस्कार संस्कृतिलाई मात्रै नअँगालेर साथै हाम्रो सामाजिक कार्यहरूलाई पनि हामीले गर्ने अठोट गरेका छौँ। यसर्थ हाम्रा निशा विजय थुलुङ राई जो चाहिँ सचिव हुनुहुन्छ, उहाँ सचिव चाहिँ हाम्रो 2010को अन्तदेखि अहिलेसम्म कन्टिन्यू सचिव नै गरिरहनु भएको छ। उहाँको सचिव गराइ एकदमै राम्रोसँग गर्नुहुन्छ। सञ्चालन, सभाको सञ्चालनदेखि लिएर प्रवक्ता उहाँ एकदमै प्रखर हुनुहुन्छ र उहाँको शारीरिक, हामी शारीरिक के अरे रूपले उहाँ अस्वस्थ भएको हुनाले उहाँले फेरि पनि आफ्नो कार्यभार, आफ्नो दायित्वलाई एकदमै राम्रोसँगले निभाउनु।
कालेबुङ जिल्ला अन्तर्गत मन्सोङमा आज स्थानीय सामाजिक सङ्घ संस्था, स्वनिर्भर समूह अनि सम्बन्धित नागरिकहरूलाई लिएर एक बैठक सम्पन्न गरियो। उक्त बैठकमा नागरिक समाज गठन गरिने निर्णय लिएको छ भने जसका लागि एउटा कोअर्डिनेसन समिति गठन गरिएको छ। उक्त समितिले गाउँको सडकको निर्माण, समुदाय भवनको संरक्षण अनि पब्लिक टोयलेटको निर्माणबारे सम्बन्धित विभागलाई पत्राचार गर्नेबारे निर्णय गरिएको छ।
टोयलेट, एउटा वासरुम धरी पनि एउटा छैन है। एउटा हाम्रो लागि पनि एउटा अलिकति अप्ठ्यारो कुराहरू लाग्छ हामीलाई यसरी भन्नुपर्दा हामी आफैले नै। तरै पनि अब साँचो कुरालाई हामीले समाजको अगाडि ल्याउनै पर्छ। तसर्थ उक्त त्यो एउटा टोयलेटहरूलाई पनि हामी निर्माण गर्ने अनि त्यो कम्युनिटी हललाई पनि सुचारू रूपमा अगाडि लानुपर्छ भन्ने पनि यो सिभिल सोसाइटीले त्यसको विचारहरूलाई लिएर पनि आजको सभा सम्पन्न भएको छ। तसर्थ जति पनि क्लब्सहरूबाट आए आज सभामा अनि जति पनि सेल्फ हेल्प ग्रुपहरूबाट आए, उहाँहरू सबैलाई नै हाम्रो यो नागरिक समाज।
हवस् त दर्शकवृन्द, आजलाई भने यति नै। भोलि फेरि पुनः साँझको प्रसारण लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।